मोरङको बेलबारी वार्ड नम्बर 11 लच्छी मार्गमा तेस्रो बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्डकप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा धरान फुटबल क्लब विजयी भएको छ। लच्छीमार्गको खेल मैदानमा शनिबार भएको उद्घाटन खेलमा धरान फुटबल क्लबले आयोजक टिम डाँगीहाट युथ क्लब बेलबारीलाई ट्राई ब्रेकरमा 4-3 गोलको अन्तरले हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हो। प्रतिस्पर्धात्मक खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि ट्राई ब्रेकर भएको थियो। ट्राई ब्रेकरमा धरानको तर्फबाट वर्तमान राई, बुद्ध च्याम्चोङ, मनोज राई र विष्णु सुनारले गोल गरेका थिए भने मनिष गुरुङको प्रहार पोलमा लागेर फर्किएको थियो। आयोजकको तर्फबाट विक्रम लिम्बू, साइमन राई र अनुज मगरले हानेको प्रहार गोल भएको थियो भने मिलन राईले गोल गर्न सकेनन्। सुनिल खड्काको प्रहार पनि धरानका गोलकिपर लक्की कार्कीले रोक्न सफल भएको थियो। खेलको म्यान अफ the match धरानका गोलकिपर कार्की नै घोषित भएका छन्। उनले नगद 5000 रुपियाँ प्राप्त गरेका छन्। तेस्रो बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्डकप फुटबल प्रतियोगिताको उद्घाटन बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले गरेका हुन्।
आजका प्रमुख बनाउन निकै महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा यस क्लबका।
प्रतियोगितामा 8वटा टिमले सहभागिता जनाएका छन्। आजबाट सुरु भएको प्रतियोगिता असोज 10 गते फाइनल हुनेछ। प्रतियोगिताको विजेता टिमले 5 लाख र उपविजेता टिमले 2,50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। आइतबार दोस्रो दिनको खेल झापा 11 र एपिएफ क्लब काठमाडौँ बीच हुने आयोजकले जनाएका छन्।
एक गोल हान्दाखेरि टेन्सनमा हुन्छ।